गुड मर्निङ एभ्रिवान है। आज चाहिँ हामी यस जापानिज भाषा अन्तर्गत हामीले एकदम बेसिक स्टेपमा हामीले N5 लेभलमा पढ्नुपर्ने कुराहरूमा हामीले सुरुमा हिरागाना काताकाना भनेर पढ्छौँ होइन। अनि त्यसपछि हामीले लेसन 25सम्म हामीले त्यो कुरा पढ्छौँ। लेसन 25सम्म पढिसकेपछि जस्तै N5मा चाहिने हामीले लगभग 150सम्म भन्छ। 150वटा खान्जी कम्प्लिट गरिसकेपछि मात्र के हुन्छ, यो N5 लेभलको कोर्स कम्प्लिट हुन्छ भन्ने छ है। त्यसको लागि चाहिँ तपाईँहरूलाई केही न केही रूपमा घरमै बसेर अथवा अनलाइनको मार्फतबाटै तपाईँहरूले यो भिडियो हेरेर तपाईँलाई केही ज्ञान पुग्छ भने त्यसमा चाहिँ मैले यो भिडियो बनाएर तपाईँहरूको लागि सहयोग गर्दैछु। र यस सहयोगको लागि चाहिँ तपाईँहरूले पक्कै पनि तल रहेको सब्सक्राइब बटनमा अन गरी त्यहाँको नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला। त्यति भइसकेपछि मैले अपलोड गरेका भिडियोहरू तपाईँको लागि तपाईँ सामु पुग्नेछ। र त्यसै गरी आज हामीले तपाईँलाई मैले जस्तो यो हिरागानामा हाम्रो जुन 46वटा शब्द छ, त्यो 46वटा शब्द चाहिँ तपाईँको पहिला म हिरागाना एउटा चार्ट बनाइदिन्छु। अनि त्यो चार्ट बनाइसकेपछि म तपाईँलाई पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर चाहिँ डिभाइड गरेर चाहिँ तपाईँलाई मैले स्टेप वाइज कसरी हिरागानाका शब्दहरू लेखिन्छन् भन्ने कुरा म आज तपाईँलाई सिकाउँछु। ल त हामी भिडियोतिर लागौँ है त। ल हेर्नुहोस् त, अब आज हामीले हिरागाना पढ्दाखेरि ल हेर्नुहोस् त, हिरागानामा 46वटा शब्द छ है। अब हामीले यो नेपालीमा हामीले क ख ग भनेर पढ्यो सुरुमा है। अब त्यो क ख ग भनेर नपढे त हामीले त्यो अरू कुरा जान्ने कुरै भएन। त्यही भएर यो हाम्रो के भयो, एकदम इलिमेन्ट्री कुरा भयो, एकदम बेसिक निड भयो यो भनेको है। ल हेर्नुहोस् त, अब यसलाई चाहिँ हामी के गर्छौँ, ल हेर्नुहोस् है, पहिला हिरागानाका शब्दहरू के के छन् भन्नेतिर लागौँ पहिला म है। ल हेर्नुहोस् त, अब हिरागानाका शब्दहरू के के छ भन्दाखेरि चाहिँ जस्तो यहाँबाट जान्छु म। ल हेर्नुहोस् त, आ का सा ता ना हा मा या रा देखिन्छ है। ल हेर्नुहोस् त, वा अनि न। ल हेर्नुहोस् है, पहिला तपाईँहरूले यो कण्ठ पार्नुभयो भने हेर्नु त, अब यहाँ ध्यान दिनुहोस्, तपाईँलाई मैले जे लेखेको छु पहिला यो लाइन कण्ठ पार्नुभयो भने यतापट्टि के के पर्छ भन्ने कुरा तपाईँले आफै भन्नुहुन्छ है, मैले भन्न पनि पर्दैन, तपाईँले इजिली भन्नुहुन्छ। त्यही भएर पहिला हामीलाई यो कण्ठ पार्नु पऱ्यो। यो कण्ठ पार्दाखेरि तपाईँले जसरी पढे पनि भयो है, पढ्ने इच्छा आफैको भयो। जस्तै मैले विद्यार्थीलाई कसरी पढाउँछु भन्दाखेरि जस्तै यो अगाडिको माथिको तिनवटा छ, यो तिनवटा पढ्नुहोस्, अनि यो तिनवटा पढ्नुहोस्, अनि यो तिनवटा पढ्नुहोस्, अनि बाँकी रहेको लास्टमा यी दुईवटा पढ्नुहोस् भनेर भन्छु है। आकाशा सबभन्दा माथिको हेर्नुहोस्, आकाशा तानाहा मायारा वान। ल हेर्नुहोस् है, आकाशा तानाहा मायारा वान। यसलाई चाहिँ तपाईँले 10 चोटि रिपिट गर्नुहोस्, आकाशा तानाहा मायारा वान। यसरी चाहिँ तपाईँले 10 चोटि रिपिट गर्नुभयो भने तपाईँलाई कण्ठ भइसक्छ। हेर्नुहोस् त, आकाशा तानाहा मायारा वान, आकाशा तानाहा मायारा वान। यति गरिसकेपछि तपाईँले के गर्नुभयो, यसलाई 10 चोटि रिपिट गर्नुभयो भने चाहिँ यो के भयो, तपाईँलाई आफै आउँछ है। अब आफै त नभनौँ, अब यति प्र्याक्टिस गरेको कारणले आएको हो। ल हेर्नुहोस् त, आकाशा तानाहा माया र वान भन्ने कुरा भयो। यति कुरा जानिसकेपछि अब हेर्नुहोस् त, यति कुरा जानिसकेपछि अब हाम्रो अब यो लाइनमा चाहिँ के के शब्द पर्छ भन्ने कुरा सिकाउँछु म तपाईँलाई। त आ लाइनमा आ इ उ ए ओ पर्छ। ल हेर्नुहोस् है, आ लाइनमा यति पाँचवटा शब्द पर्छ, आ इ उ ए ओ। त्यस्तै गरेर का लाइनमा त कलाई इ के हुन्छ, कि हुन्छ, कलाई उ के हुन्छ, कु हुन्छ, कलाई ए के हुन्छ, के हुन्छ, अनि कलाई ओ को। यसरी चाहिँ हामी के गर्छौँ, आ इ उ ए ओ का के कु के को है। त्यस्तै गरेर अब सामा के हुन्छ, ल आफै भन्नुहोस्। ल सामा के हुन्छ, गुड, सा सी अनि सु, गुड। त्यस्तै गरेर से, त्यस्तै गरेर के हुन्छ, सो हुन्छ है। ल हेर्नुहोस् त, त्यस्तै गरेर ता लाइनमा जाउँ। ता लाइनमा के हुन्छ, अब हेर्नुहोस् है, दुईवटा शब्द फरक छ, ध्यान दिनुहोस् है। तपाईँले ताती भन्नुहुन्छ मलाई थाहा छ, तर यहाँ के हुन्छ, ता ची हुन्छ। ल हेर्नुहोस् त, ता ची चु, यो दुईवटा शब्द यहाँ फरक छ। ल हेर्नुहोस् है, तामा चाहिँ चीको शब्दहरू आएको छ, यहाँ ध्यान दिनु होला। ता ची चु अनि ते र तो चाहिँ के हुन्छ, सेम नै हुन्छ। जहाँ यो फरक छ त्यहाँ मैले स्टार लगाइदिन्छु, तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ पछि। हेर्नु त, यहाँ चाहिँ ता ची चु ते तो भनेर आउँछ है। त्यस्तै गरेर नामा के छ हेर्नु त, यहाँ टल्केको छ बोर्ड, ल हेर्नुहोस् त, ना नि नु ने नो। ल हेर्नुहोस् है, यहाँ केही पनि फरक छैन, ना नि नु ने नो है। त्यस्तै गरेर हामा चाहिँ एउटा शब्द फरक छ, हा हि, यहाँ के आउँछ, फु आउँछ, हा हि फु, अनि के भयो, हे अनि हो। हेर्नुहोस् त, यहाँ के रहेछ, एउटा शब्द फरक रहेछ है। यहाँ हु नआएर के आउँछ, फु आउँछ है, हा हि फु है। त्यस्तै गरेर मालाई हेर्नु, मामा केही पनि फरक छैन, मा मी मु मे मो है, मा मी मु मे मो, यसमा केही पनि फरक छैन। त्यस्तै गरेर या लाइनमा चाहिँ तिनवटा मात्र शब्द हुन्छ, या यु यो। ल हेर्नुहोस् त, तिनवटा मात्र शब्द फरक भयो यहाँ है। त्यस्तै गरेर वा, यो रा हो, रामा चाहिँ के हुन्छ, रा री रु रे रो। ल हेर्नुहोस् त, यसमा केही पनि फरक छैन, रा री रु रे रो। त्यस्तै गरेर वामा चाहिँ दुईवटा मात्र शब्द हुन्छ हेर्नुहोस् त, वा र के हुन्छ, वो हुन्छ। अनि लास्टमा नमा न मात्रै हुन्छ। ल हेर्नुहोस् है, लास्टको लाइनमा न मात्रै हुन्छ। यसरी चाहिँ हामीले के गर्छौँ, 46वटा शब्दलाई चाहिँ हामीले हिरागानाको रूपमा हामीले पढ्नुपर्ने हुन्छ। पहिला यति पढिसकेपछि हाम्रो हिरागानामा के के शब्द हुने रहेछ भन्ने कुरा हामीले यसरी बुझिन्छ हेर्नु त। सुरुमा के गर्नु पर्यो, यो लाइन कण्ठ पार्नु पर्यो। यो लाइन कण्ठ पारिसकेपछि के भयो हेर्नुहोस् त, आकाशा तानाहा माया र वाना भनेर कण्ठ पार्नुभयो। त्यो कण्ठ पारिसकेपछि आमा के पर्दो रहेछ, आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो होइन। त्यस्तै गरेर ना नि नु ने नो, हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा ओ अनि न है। यति शब्द पर्दो रहेछ भन्ने कुरा के भयो, तपाईँलाई अब कण्ठ भयो। अब यो कण्ठ भइसकेपछि आज हाम्रो यो पार्ट 1 अन्तर्गतमा हामीले अगाडिको यो दुईवटा तिनवटा लाइनसम्म आज हामी के गर्छौँ, लेख्ने ट्राई गर्छौँ है। आ इ उ ए ओ, का कि कु के को र सा सी सु से सोलाई हामी के गर्छौँ, आजको यस भिडियोमा चाहिँ हामी के गर्छौँ, लेख्ने ट्राई गर्छौँ है। ल हेर्नुहोस् त, ल यहाँसम्म तपाईँलाई कण्ठ भइसक्यो है। ल हेर्नुहोस् त, अब आज हामी सुरुको लाइन तिनवटा है, माथिको तिनवटा लाइनलाई चाहिँ हामी के गर्छौँ, लेख्ने ट्राई गर्छौँ है। सुरुको लाइनमा हाम्रो के छ हेर्नुहोस् त, आ इ उ ए ओ। अब तपाईँहरूले यो एकदम अब यो भिडियो चाहिँ एकदम रियर है, भेटाउनुहुन्न कि, एकदम कोही कोही ठाउँ मात्रै भेटाउनुहुन्छ। त्यही भएर तपाईँलाई मैले यो एकदम बेसिक कुराहरूबाट तपाईँलाई सबै कुराको है, अब जो बिगिनर छ उसको लागि चाहिँ युजफुल होला भनेर म एकदम बिगिनर, एकदम भेरी बिगिनिङ फेजबाट चाहिँ सबैले तपाईँलाई मैले स्टेप बाई स्टेप तपाईँलाई म के गर्छु, लेटर लेख्न पनि सिकाइदिन्छु। ल हेर्नुहोस् है, अब आज हामी त्यही गर्दैछौँ। ल हेर्नुहोस् त, अब हामीले सुरुमा आ शब्दमा जाउँ है। आ शब्द कस्तो हुन्छ भन्ने कुरामा जाउँ। ल हेर्नुहोस् त, सुरुमा म तपाईँलाई यहाँ आ लेख्न सिकाइदिन्छु है। ल हेर्नुहोस् त, आ लेख्दाखेरि जहिले पनि हेर्नुहोस् है, शब्द यस्तो हुन्छ। ल हेर्नुहोस् है, यो आ हो। यसलाई तपाईँलाई म के गर्छु, स्टेप बाई सिकाइदिन्छु। ल हेर्नुहोस्, स्टेप बाई सिकाउँदाखेरि यो तपाईँको फर्स्ट स्टेप भयो होइन, अनि तपाईँको सेकेन्ड स्टेपमा के हुने भयो, यो फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेपमा हल्का हल्का बाङ्गो है, धेरै बाङ्गो नि पर्दैन, हल्का बाङ्गो तान्नुहोस् है। अनि थर्ड स्टेपमा तपाईँले के गर्नुहुन्छ ल हेर्नुहोस् त, ल हेर्नुहोस्, थर्ड स्टेपमा यो फर्स्ट स्टेप भयो है, यसले मलाई डिस्टर्ब गर्छ, यो सेकेन्ड स्टेप भयो। थर्ड स्टेपमा यस्तरी घुमाइदिनुहोस्। ल हेर्नुहोस्, यो घुमाउँदाखेरि ध्यान दिनुहोस् है, तपाईँले जति गोलो तरिकाले घुमाउनुहुन्छ त्यति शब्द राम्रो देखिन्छ है। ल हेर्नुहोस् त, first step, second step, third step बुझिन्छ। ल हेर्नुहोस् है, मैले के गरेँ, फर्स्ट स्टेपमा मैले यो गरेँ, सेकेन्ड स्टेपमा यो तानेँ, अनि थर्ड स्टेपमा के गरेँ, यहाँबाट यस्तरी घुमाइदिएँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, first step, second step, third step, यसरी चाहिँ मैले घुमाएँ। यो शब्द के भयो, आ भयो। हेर्नुहोस् है, के भयो, आ भयो है। ल त्यस्तै गरेर यो पछाडिको शब्द के छ हेर्नुहोस् त, माथि माथि हेर्नुहोस् के छ, यो पछाडिको शब्द के छ, ई छ। ल हेर्नुहोस् है, के छ, ई छ। ई लेख्दाखेरि यसमा हाम्रो केही पनि छैन, एकदम इजी छ हेर्नु त। तपाईँले यसलाई यस्तो बनाउनुहुन्छ एउटा, अनि यहाँबाट यस्तो दिनुहुन्छ। ल हेर्नुहोस्, यो के भयो, यसलाई हामीले ई भन्छौँ है। हेर्नु त, फर्स्ट स्टेपमा तपाईँले के गर्नुभयो, यस्तो बनाउनु भयो होइन। सेकेन्ड स्टेपमा तपाईँले के गर्नुहुन्छ हेर्नु त, यो बनाइसकेपछि यहाँबाट यस्तो दिनुहुन्छ, यो के हो, ई हो। ल हेर्नुहोस् है, ल हेर्नु त, यो के हो, ई शब्द भयो है। यसमा केही पनि गाह्रो छैन। त्यस्तै गरी ई पछाडि कुन आउँछ हेर्नुहोस् त, ई पछाडिको शब्द के छ, ऊ छ भने। ल हेर्नुहोस् त, ऊ लेख्दाखेरि है, ल हेर्नुहोस् है, ऊ लेख्दा हामीले कसरी लेख्छौँ भन्दाखेरि शब्द यस्तो हुन्छ, शब्द कस्तो हुन्छ, अझै राम्रोसँग घुमेर ल हेर्नुहोस् त, हेर्नुहोस् है, शब्द लेख्दाखेरि हामीले यसरी घुमाउँछौँ। ल हेर्नुहोस् है, यो ऊ भयो। ल ध्यान दिनुहोस् त, फर्स्ट स्टेपमा हामीले के गर्यौँ, यो माथिको सानो यसरी डिको दियौँ है फर्स्ट स्टेपमा। अनि सेकेन्ड स्टेपमा हामीले के गर्छौँ भने त, यो डिको दिइसकेपछि ठ्याक्कै तलबाट उल्टो सी बनाउने। ल हेर्नुहोस्, यस्तरी उल्टो सी बनाएपछि यो के भयो, यो ऊ भयो। हेर्नुहोस् त, यो गराउने अनि तलबाट उल्टो सी बनाइदिएपछि यो के भयो, ऊ भयो है। एकदम सजिलो छ यो पनि। ल त्यस्तै गरेर हेर्नुहोस् त, अब ऊ पछि के शब्द आउँछ, ल माथि हेर्नुहोस्, ऊ पछि के आउँछ, ए आउँछ। एलाई चाहिँ हामीले कस्तो लेख्छौँ, यो पनि सजिलो छ हेर्नुहोस् है। कसरी सजिलो छ भन्दाखेरि हामीले माथिपट्टि एउटा डिको दियौँ अनि तलबाट के गर्ने, यसरी जेड बनाइदिनु। ल हेर्नुहोस्, यो के हो, ए हो है। फर्स्ट स्टेपमा मैले के गरेँ, फर्स्ट स्टेपमा यो लाइन दिएँ, सेकेन्ड स्टेपमा के गरेँ, ल हेर्नुहोस् त, यो फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप भयो, यो भनेको के भयो, ए भयो। ल हेर्नुहोस् त, यो फर्स्ट स्टेप भयो, सेकेन्ड स्टेपमा यो भयो। ल हेर्नुहोस्, यो फर्स्ट स्टेप, सेकेन्ड स्टेप, ल हेर्नुहोस् त, ए भयो। हेर्नुहोस् है, यसरी चाहिँ हामी के गर्छौँ, स्टेप वाइज हामी लेटरहरू सिकिरहेका छौँ। अब हाम्रो आ लाइनको अन्तिम शब्द के छ हेर्नुहोस् त, आ लाइनमा भएको अन्तिम शब्द भनेको चाहिँ के छ, ओ छ है। ल हेर्नुहोस् त, ओ लेख्दाखेरि कसरी लेखिन्छ भन्ने कुरा हेरौँ है। अब ओ शब्द यस्तो हुन्छ, ल हेर्नुहोस् है, ओ शब्द कस्तो हुन्छ, यस्तो हुन्छ। ल हेर्नुहोस् ओ शब्द। अब यसलाई लेख्दाखेरि हामीले स्टेप वाइज कसरी लेख्ने, यो फर्स्ट स्टेप यो भयो है। त्यस्तै गरेर सेकेन्ड स्टेपमा के भयो, यो फर्स्ट स्टेप भयो, सेकेन्ड स्टेप भयो भने त्यसरी घुमाउने, यसरी ल्याउने, यसरी घुमाउने। यसरी घुमाउँदाखेरि यो भित्रको ग्यापभन्दा यतापट्टिको ग्याप धेरै गराउने है, यतापट्टिको ग्यापभन्दा उतापट्टिको ग्याप अलिक धेरै बनाउने। अनि थर्ड स्टेपमा के छ भने त, हामीले यो फर्स्ट स्टेपमा यो गऱ्यौँ, सेकेन्ड स्टेपमा यो गऱ्यौँ होइन। अझै राम्रो बनाइदिन्छु म, हेर्नुहोस् त। यो फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप भयो होइन। अनि थर्ड स्टेपमा के गर्ने, यहाँबाट यसो सानो डिको दिने होइन त साइडमा हो। यो फर्स्ट स्टेप भयो, मलाई यसले एकदम डिस्टर्ब गरिरहेको छ है। ल हेर्नु त, यो सेकेन्ड स्टेप भयो, यो थर्ड स्टेप भयो। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले के गर्छौँ, ओ लेख्छौँ है। यसरी चाहिँ हाम्रो के हुन्छ, माथिपट्टिको आ इ उ ए ओ के गरिन्छ, सकिन्छ। हेर्नुहोस् है, तपाईँले यसलाई कण्ठ पार्नु पऱ्यो र एकदम प्र्याक्टिस गर्नु पऱ्यो है। अब तपाईँले यो प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पछि अब लेसनमा छिरिसकेपछि तपाईँलाई पढ्न पनि एकदम इजी हुन्छ है। अब हामीले आ इ उ ए ओ सकियो है। त्यसपछिको लाइन के छ भन्नु त मलाई, आ पछिको लाइन का हो, का कि कु के को। ल हेर्नुहोस् त, का कि कु के को है। अब यो का कि कु के को पढौँ अब हामी। ल हेर्नुहोस् त, का कि कु के को पढ्दाखेरि सुरुमा हामी केमा जाउँ, कामा जाउँ। का लेख्दाखेरि शब्द कस्तो हुन्छ हेर्नुहोस् त, शब्द चाहिँ ल हेर्नुहोस्, अझै राम्रो गरिदिन्छु। ल हेर्नुहोस्, झन् नराम्रो भन्छ। ल हेर्नु त, का लेख्दाखेरि चाहिँ यो भयो, अनि यहाँ के दिन्छ, यसरी दिन्छ। ल हेर्नुहोस् है, फर्स्ट स्टेपमा के भयो, फर्स्ट स्टेपमा हामीले यस्तो 7 जस्तो बनाउने यस्तो है। अनि सेकेन्ड स्टेपमा के गर्ने, ल हेर्नुहोस् त, यो फर्स्ट स्टेप भइसकेपछि सेकेन्ड स्टेपमा यसरी काटिदिने हो। यो काट्दाखेरि पनि राम्रो, धेरै माथि पनि लगेर काट्नु पर्दैन नि त। यसरी फर्स्ट स्टेप बनाइसकेपछि काट्दाखेरि है, काट्दाखेरि तपाईँले के गर्नुहुन्छ, यहाँ ध्यान दिनुहोस्। ल हेर्नु त, यो फर्स्ट स्टेप भयो, काट्दाखेरि यति काट्ने है। अनि थर्ड स्टेपमा के गरेको छु मैले हेर्नु त, यो फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप भयो, थर्ड स्टेपमा यसरी काटेँ, यहाँ सानो डिको दिएको साइडमा है। यो के भयो, का भयो। हेर्नुहोस् त, त्यस्तै गरेर का पछि के आउँछ, कि आउँछ। अभियसली किलाई हामीले कसरी लेख्ने भन्ने कुरा हेर्नुहोस् है, टल्केछ बोर्ड। ल हेर्नुहोस् त, कि लेख्दाखेरि कि शब्द कस्तो हुन्छ, ल हेर्नुहोस्, कि शब्द यस्तो हुन्छ। ल हेर्नुहोस् है, कि यस्तो हुन्छ। यसलाई हामीले स्टेप वाइज लेख्छौँ है। ल हेर्नुहोस् त, स्टेप वाइज तपाईँले सुरुमा यो लाइन छ नि, यो दुईवटा लाइन हल्का छड्के, धेरै छड्के पनि होइन, हल्का यो दुईवटा बराबरको लाइन तान्ने है। यो तानिसकेपछि सेकेन्ड स्टेपमा के गर्ने त, तपाईँले यो लाइन तानिसक्नुभयो दुईवटा यसरी है, अनि माथिबाट यसरी हल्का छड्के यसरी लाइन, यो लाइन काट्नुभयो। अनि त्यसपछि थर्ड स्टेपमा के गर्नुहुन्छ भने त, यो तपाईँको फर्स्ट स्टेप भयो होइन, तपाईँको यो सेकेन्ड स्टेप भयो, थर्ड स्टेपमा यहाँबाट यस्तो गरिदिनुहुन्छ। ल हेर्नुहोस् है, यो के भयो, कि भयो है, के भयो, कि भयो। ल हेर्नुहोस् त, यो फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप भयो, यो के भयो, थर्ड स्टेप भयो। यसरी तपाईँले के लेख्नुहुन्छ, कि लेख्नुहुन्छ है। अब हेर्नुहोस्, अब कि पछाडि कुन शब्द आउँछ, कु आउँछ है। कु सजिलो छ एकदम। हेर्नु त, हामीले म्याथमेटिक्समा लेसर देन अथवा ग्रेटर देन भनेर पढ्छौँ नि होइन, यो भनेको पक्कै पनि के हो, लेसर देनको साइन हो है। ल हेर्नुहोस् त, यसको एउटा मात्र स्टेप हुने भयो, यसलाई यस्तो गरिदिने, यो गरिदिने, यो के हो, कु हो है, के हो, कु भयो। अब त्यस्तै गरेर कु पछाडि के शब्द आउँछ, के आउँछ। ल हेर्नु त, के लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरा हेरौँ है। के लेख्दाखेरि शब्द सजिलो छ, तपाईँले यो बनाउनुहुन्छ अनि यहाँबाट यस्तो लाइन तान्नुहुन्छ है, यो एउटै लाइनमा आउनुपर्छ। ल हेर्नु त, अब यसलाई मैले फर्स्ट स्टेपमा के गर्छु, यो बनाउने फर्स्ट स्टेपमा है। अनि सेकेन्ड स्टेपमा के गर्नुहुन्छ हेर्नु त, यो फर्स्ट स्टेपमा बनाइसकेपछि सेकेन्ड स्टेपमा यो लाइन तान्नुहुन्छ। अनि थर्ड स्टेपमा के गर्ने हेर्नु त, यो फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप भयो होइन। थर्ड स्टेपमा हामीले अभियसली के गर्ने, यसलाई यसरी हल्का बाङ्गो ल्याउने अनि यही लेभलमा ल्याउने है। ल हेर्नुहोस् त, के लेख्दाखेरि दुइटैको तलपट्टिको लेभल के हुनु पऱ्यो, एउटै हुनु पऱ्यो है। ल हेर्नुहोस् त, यो के भयो, के भयो। ल हेर्नुहोस् त, यसो गर्ने, यो गर्ने अनि यसरी ल्याउने, यो के हुन्छ, के भयो है। अब यसको चाहिँ अन्तिम शब्द के छ त, अब हेर्नुहोस् त, के पछाडिको अन्तिम शब्द भनेको को छ। ल हेर्नुहोस् है, को लेख्दाखेरि ध्यान दिनुहोस् त, को लेख्दाखेरि हेर्नुहोस्, को लेख्दाखेरि शब्द कस्तो हुन्छ, शब्द यस्तो हुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, अझै राम्रो बनाइदिन्छु म, यहाँ ध्यान दिनुहोस्। ल हेर्नुहोस्, यो को हो है, यो के हो, को हो। ल हेर्नुहोस् त, यसलाई चाहिँ फर्स्ट स्टेपमा के गर्ने, माथिबाट यस्तो हुक निक्लेको बनाइदिने है। सेकेन्ड स्टेपमा तलपट्टि के गर्ने त, यो बनाइसकेपछि यसकै बेसबाट त्यसरी यो के हो, को भयो। ल हेर्नुहोस् है, तपाईँले यसमा यो इमेजिनरी लाइन जोड्नु भयो भने ठ्याक्कै एउटा लाइनमा पर्नु पऱ्यो होइन त, यसरी इमेजिनरी बनाउनु भयो भने ठ्याक्कै एउटा लाइनमा पर्नु पऱ्यो है। ल हेर्नुहोस् त, भनेको मतलब यो यसरी बनाउनु छ तपाईँले, ठ्याक्कै त्यसकै लेभलबाट यसरी लिने। ल हेर्नुहोस् है, यसरी चाहिँ के गर्ने, यसरी यसरी यसकै लेभलबाट लिने है। भनेको चाहिँ अब यसरी हाम्रो के हुन्छ, का कि कु के को पनि के हुन्छ, यसैमै सकिन्छ है। ल हेर्नुहोस् त, अब यस पछाडिको लाइन कुन छ मलाई भन्नुहोस् त। यस पछाडिको लाइन भनेको हाम्रो के को लाइन छ, आकाशा है, साको लाइन छ। ल हेर्नुहोस् त, सामा के के शब्द पर्छ, तपाईँलाई मैले के पढाएको छु, सा सी सु से सो। ल हेर्नुहोस् है, सा सी सु से सो भनेर चाहिँ हामीले के पढेका थियौँ, यो लाइनमा शब्दहरू पढेका थियौँ। यहाँसम्म के छ, यहाँसम्म जान्नुहुन्छ? मैले एकदम बिगिनिङबाट है, यो स्टेप बाई स्टेप सिकाइदिएको छु। तपाईँले मेरो भिडियो सबै कुरा हेर्दै जानुभयो भने तपाईँले एकदम इजिली चाहिँ तपाईँलाई पढ्दाखेरि पनि आफूले कसरी पढिन्छ भन्ने कुरामा चाहिँ ल्याङ्ग्वेज फरक हुने हो कि। जस्तै तपाईँले अरूको ल्याङ्ग्वेज पढ्दाखेरि अभियसली गाह्रो त हुन्छ नै, तर गाह्रोलाई पनि कसरी सजिलो बनाउने, कसरी इन्ट्रेस्टिङ बनाउने पढ्दाखेरि भन्ने कुरा हो नि त होइन। ल हेर्नुहोस् त, अब यो सासी सुसी सोलाई लेखौँ। सुरुमा सामा जाउँ। ल हेर्नुहोस् त, सा लेख्दाखेरि हेर्नुहोस् है, सा लेख्दाखेरि तपाईँको शब्द यस्तो हुन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यो के हो, यो तपाईँको सा हो है। ल हेर्नुहोस् त, फर्स्ट स्टेपमा हामी के गर्यौँ, यो लाइन तान्यौँ है। सेकेन्ड स्टेपमा हामी के गर्छौँ, यो लाइन तानिसकेपछि यहाँबाट यस्तो लाइन तान्छौँ र थर्ड स्टेपमा हामी के गर्छौँ भने त थर्ड स्टेपमा यो भयो अनि यहाँबाट सट्टै यसरी दिन्छौँ। ल हेर्नुहोस् है, तपाईँले अझै हेर्नुहोस्, यो लाइन सानो तान्नुहोस्, यो तान्नुहोस् है, अनि यहाँबाट के गर्नुहोस्, यस्तो गर्नुहोस्। यो के भयो, सा भयो। ल हेर्नुहोस् है, स्टेप बाई सिक्दाखेरि के भयो, यो सा भयो। अनि हामीले की लेखेका थियौँ नि यसरी, ल हेर्नुहोस् त, यसरी की लेखेका थियौँ, की जस्तै हो यो पनि है। कीमा चाहिँ दुईवटा लाइन हुन्थ्यो भने यसमा के हुन्छ, एउटा मात्रै हुन्छ। ल हेर्नुहोस् त, यो सा भयो। अब सी लेख्दाखेरि यस पछाडिको के हो, सी हो। सी लेख्दाखेरि शब्द कस्तो हुन्छ हेर्नु त, ठ्याक्कै छाताको डन्डी जस्तो हुन्छ यो, यसरी। ल हेर्नुहोस् त, ठ्याक्कै छाताको डन्डी जस्तो हुन्छ। यसलाई चाहिँ हामीले एउटै स्टेपमा लेख्छौँ। यो भनेको यसरी यसरी घुमाइदिएपछि यो के भयो, सी भयो। हेर्नु त, यसरी के भयो, सी भयो। ल हेर्नुहोस् है, यो सी भयो। अब सी पछाडिको शब्द के छ ल हेर्नु त, सु छ। सु शब्द कस्तो हुन्छ ल हेर्नुहोस्, यस्तो हुन्छ। ल हेर्नुहोस् है, सु लेख्दाखेरि, ल हेर्नुहोस् त, सु लेख्दाखेरि फर्स्ट स्टेपमा के गर्नुभयो तपाईँले, यो लाइन तान्नुभयो हो। सेकेन्ड स्टेपमा के गर्नुहुन्छ ल हेर्नुहोस्, यो लाइन तानिसकेपछि सेकेन्ड स्टेपमा यसरी ल्याउनुहुन्छ है। ल हेर्नु त, यस्तो गरेर यसरी ल्याउनुहुन्छ। ल हेर्नु त, यसरी गाँठो पारेर यसरी ल हेर्नु त, यतापट्टि आइरहेको छ है। यो के हो, सु हो है, बुझिन्छ सबैजनाले। त्यस्तै गरेर सु पछि कुन शब्द आउँछ, से शब्द आउँछ। से लेख्दाखेरि हेर्नुहोस् त, से पनि एकदम सजिलो छ। ठ्याक्क हामीले यस्तो जेड बनाउँछौँ होइन, अनि यहाँबाट चाहिँ यस्तो दिन्छौँ। ल हेर्नुहोस् है, यो के हो, सो हो। ल हेर्नुहोस् त, फर्स्ट स्टेपमा मैले के गरेँ, यसरी जेड बनाइदिनुहोस् होइन, अलि यतैसम्म अलि यो भएन, म इरेज गर्छु। ल हेर्नुहोस् त, पहिला यसरी जेड बनाइदिनुहोस्। ल हेर्नुहोस्, यसरी जेड बनाइदिनुहोस्। जेड बनाइसकेपछि सेकेन्ड स्टेपमा के गर्नुहोस्, यस्तो जेड बनाइसकेपछि यहाँबाट यस्तो लाइन दिनुहोस्। ल हेर्नुहोस्, यो के भयो, जेड बनाउने, यो जेड भएन अलि। ल हेर्नुहोस् त, जेड यसरी बनाइदिनुहोस् है। यो बनाइसकेपछि ठ्याक्कै यसकोबाट एउटा सी बनाइदिनुहोस् क्या, ठ्याक्कै के भयो, सो भयो। ल हेर्नुहोस् है, यसरी जेड बनाउनुहुन्छ अनि यसरी के गर्नुहुन्छ, सी दिनुहुन्छ। ल हेर्नुहोस्, यसरी यो के भयो, सो भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो के भयो, सो भयो है। जेड बनाउने अनि अन्तिम पोइन्टबाट यसरी सी बनाइदिने, यो के भयो, सरी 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 सरी, यो मैले सो बनाएको छु है, एकछिन है। यो हाम्रो कुन शब्द हो, यो लास्टको शब्द हेर्नुहोस् है, यो सो हो। यो कुन शब्द हो, सो शब्द हो है। हेर्नु त, मैले भन्दाखेरि से भनेर अनि सो बनाइरहेको रहेछु। यो हाम्रो के हो, अन्तिमको सो शब्द हो है। तपाईँलाई म त्योभन्दा अगाडिको के छुट्यो भने त से छुट्यो, से सिकाइदिन्छु। ल हेर्नु त, से लेख्दाखेरि कसरी लेख्ने, यहाँ हेर्नुहोस् है, से लेख्दाखेरि कसरी लेख्ने, ल हेर्नुहोस् त, से लेख्दाखेरि हामीले यो लाइन दिन्छौँ होइन, यो लाइन दिइसकेपछि यहाँबाट एउटा यस्तो लाइन बनाउँछौँ अनि यसरी बनाउँछौँ। ल हेर्नुहोस् है, से लेख्दाखेरि फर्स्ट स्टेपमा के गर्ने, यो लाइन बनाउने है, अनि सेकेन्ड स्टेपमा हामी के गर्छौँ ल हेर्नु त, यो लाइन बनाइसकेपछि यहाँबाट एउटा यस्तो लाइन दिन्छौँ होइन, अनि थर्ड स्टेपमा हामी के गर्छौँ, यो फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप भयो, थर्ड स्टेपमा यही लाइनसँग बराबर प्यारल लाइन यस्तो बनाउनु। हेर्नुहोस्, यो first step, second step, third स्टेपलाई हेर्नुहोस्, यसरी चाहिँ हामी के गर्छौँ, से बनाउँछौँ है। अहिले तपाईँलाई मैले से भन्दा भन्दै सो सिकाएको छु। ल हेर्नुहोस् त, यो से हो अनि यो के हो, सो हो है, नझुकिनु होला, यो से हो, यो के हो, सो हो। ल हेर्नुहोस् त, तपाईँहरूले यति कुरा पढिसकेपछि तपाईँहरूलाई के भयो, यो पार्ट वानमा हामीले पढ्ने पर्ने कुराहरू तपाईँलाई के हुन्छ, यति कुरा पढिसकेपछि हामीले आकाशा तिनवटा लाइन सक्यौँ है। ल हेर्नुहोस् त, ल आजको लागि यो भिडियोको लागि हाम्रो अन्तिम लाइन भनेको यही थियो। र पक्कै पनि फेरि म जाँदा जाँदै तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो च्यानललाई लाइक, सब्सक्राइब अनि तपाईँहरूको आफ्नो फिडब्याकलाई चाहिँ आफ्नो कमेन्ट बक्समा लेखेर अनि मलाई चाहिँ अरू भिडियोमा चाहिँ त्यो कुरालाई सुधार्ने मौका पनि दिनुहोला भन्दै आजको लागि म यो सेसनलाई चाहिँ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।